ज्योतिष अनुसन्धानको विषय भएको कारणले हामीले ज्योतिषको अनुसन्धान गर्नको लागि हामीले यो मिटिङ राखेको। यो वास्तवमा क्लास चाहिँ होइन है। र यहाँ चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने कुराहरू हुन्छ। यहाँ चाहिँ जस्तो सुरुवाती अवस्था भएको हुनाले मैले केही कुराहरू चाहिँ प्रस्तुत गर्छु, कुण्डली प्रस्तुत गर्ने गरिरहेको छु। यो प्रारम्भिक अवस्था भएको कारणले गर्दाखेरि पछि गएर यहाँहरू सबैजनाले गर्ने कुरा हो यो है। जस्तो पद्मप्रसाद अम्गाईजीले चाहिँ के कस्ता कुण्डलीहरू विश्लेषण गर्नुभयो, के कस्तो कुराहरू चाहिँ पाउनुभयो होइन, आफ्नो अनुभवमा भन्ने कुराहरू, कृष्णजीले कस्तो भेट्नुभयो भन्ने कुराहरू होइन। त्यसै गरी सुषमा तिवारीजीहरूले चाहिँ हस्त भइराख्नु भएको छ, उहाँले के कस्तो चाहिँ अनुभव पाउनुभयो होइन, सुवासनाजीले, यो सबैजनाले चाहिँ नि यहाँ आफ्नो अनुभवहरू चाहिँ सेयरिङ गर्ने चाहिँ थलो हो है, र अनुसन्धान गर्ने कुरा हो है। यहाँ कुण्डलीहरू विभिन्न चाहिँ नि असामान्य खालका कुण्डलीहरू होइन लिएर आउने र चाहिँ यसमा एनालाइसिस गर्ने, फलादेश गर्ने होइन, यस्ता कुराहरू गरेर सबैको चाहिँ नि ज्ञानको स्तरलाई बढाउने हामीले चाहिँ नि काम गर्छौँ। अब हामीले हिजो अलिकति मान्छे बेइमानी हुने खालको कुराहरू होइन, अलि लाज शर्म नभएको जहाँ पनि जे प्याक्क बोल्न सक्ने खालको होइन, त्यस्तो कुराहरू हामीले हिजो अध्ययन गऱ्यौँ है। त्यो महत्त्वपूर्ण हुन्छ। त्यही भएर त्यस्ता मान्छेहरूसँग प्याक्क बोल्नुहुन्न है, जुन हामीले हिजो अध्ययन गरिसकेका छौँ। जस्तो चोर, कस्तो मान्छे चोर हुन्छ भन्ने कुरा होइन, कस्तो मान्छे चोर हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो होइन। मान्छेहरू अलिकति बेइमान मान्छेहरू होइन, हिजो हामीले बेइमान मान्छेको नि अध्ययन गऱ्यौँ नि त होइन। अब यस्तो कुराहरू चाहिँ जान्न आवश्यक छ हरेक मान्छेलाई है। अब एकपटक सानोमा मेरो त्यस्तै एउटा घटना घटेको छ कि एकजना मान्छे चाहिँ अचानक कतै तीर्थयात्रामा निस्किनु पर्यो। अनि तीर्थयात्रामा निस्किनु परेपछि अब उसले आफ्नो घरको चाहिँ नि जिम्मा लाउनु पर्यो नि त कसैलाई। अनि त्यही बेला चाहिँ उसको छोरा फेरि घरमा थिएनन् है। अनि छोरा चाहिँ नि भोलि पर्सि आउनेवाला थियो कतै अब काम विशेषमा होइन, आफ्नो गाउँदेखि पर भएको हुनाले। अब सम्पर्क गरेँ, हामी चाहिँ नि अब तीर्थयात्रामा जान्छौँ, अब आएर घर कुर्नु भनेर। अनि उसले भन्यो ल ठिकै छ, आज एक दिन चाहिँ यसो कसैलाई चाहिँ नि छिमेकीहरूलाई हेरिदिनु भन्नु, म भोलि आउँछु भने छोराले। अनि त्यो घरको मान्छेले के गर्यो भनेदेखि ल चाहिँ छोरो त भोलि आउँछ, अब घरमा त अरू त के नै पो छ र, त्यो ठुलो कुरो भएन। अब त पहिला जमाना मान्छेहरूसँग अलिकति हुने भनेको चाहिँ सुन होइन, अनि उहाँहरूसँग चाहिँ सुन, अब त्यो तीर्थयात्रा जाँदाखेरि लिएर जाने कुरो पनि भएन होइन। अनि त्यो हुनाले उहाँले चाहिँ लगभग चाहिँ त्यो अब 20-30 तोला सुनको चाहिँ त्यो पोको होइन, अब मलाई जिम्मा लगाउनु भयो है।
टन्नै रहेछ त्यसलाई।
ल यो चाहिँ भोलि चाहिँ छोरो आउँछ होइन, त्यसलाई दिनु होइन, अब बाँकी घरमा त कसले के चोर्ला नि, भाँडाकुँडा यताउति त्यसै त हो नि होइन भने अब उनीहरूले मलाई जिम्मा लगाइदिनु भयो होइन। अनि त्यसपछि अब मलाई थाहा छ उहाँ त त्यो जसले जिम्मा लगायो उहाँ आमा त ठिक छ होइन, उहाँ महिला त ठिक हुनुहुन्छ, उहाँ इमान्दार मान्छे। तर मलाई थाहा छ उहाँको चाहिँ नि छोराको कुण्डलीमा चाहिँ अलि अर्कै छ। अनि मैले ल ठिक छ, तपाईँको यो यहाँ के के छ यो कुरा चाहिँ मलाई भन्नुहोस्, म यहाँ टकटक लेख्छु। अनि मैले त्यो कुराहरू लेखेँ। लेखिसकेपछि अनि ल यही छ नि, ठिक छ ल। अनि त्यो राखेर अनि भोलिपल्ट चाहिँ नि अब भोलिपल्ट उसको छोरा आयो, उसको घरमा गएन, बुझाउनलाई गएको। अब बुझाउनलाई जाँदाखेरि अब त्यो मान्छे त त्यहाँ त एक्लै रहेछ। अब म चाहिँ सरसर्ती गएँ, यसो हेरेँ ऊ एक्लै छ, मैले त्यो नदिइकन फर्केँ है। आखिर उसको आमाको चाहिँ नाचो हो, उसैलाई दिने, तर मैले दिइनँ कि होइन। म फर्केर आएँ। फर्केर आइसकेपछि फेरि मेरो घरमा कुरा भयो, चाहिँ दिएर आउनुभयो भने नै मैले त दिएन भने। अनि किन नदिएको, त्यो उसको चाहिँ नि सम्पत्ति उसलाई चाहिँ दिइहाल्नु पर्थ्यो नि त। मैले भने अहिले दिउँला नि त पछि, होइन दिइहाल्नु नि गएर दिइहाल्नु भनिराख्नु भएको छ हाम्रो होइन अभिभावकहरू बुवा आमाहरू। मलाई अनि पर्सनल दिउँला। अनि पछि मैले त्यहाँ यसो कन्डिसन हेर्दै गरेँ, वल्लो पल्लो घरका मान्छेहरू नि यसो चाहिँ के छ दाइ आउनुभयो भन्दै त्यहाँ उसलाई भेट्न गयो नि जब, अनि त्यसपछि म गएँ होइन। त्यसपछि म गएर अनि ल दाइ तपाईँको आमाले यहाँ दिनुभएको थियो यो सुनहरू, यो राख्नुहोस् है भनेर अनि मैले दिएर हिँडेँ। अरू मान्छेलाई थाहा छैन किन चाहिँ अघि दिएन, किन चाहिँ पछि गएर दियो भन्ने कुरा। त्यो पछि गएर किन दिएको मैले, बुझ्नुभयो?
इभिडेन्स चाहियो नि त, साक्षी प्रमाण चाहियो,
हो, त्यहाँ साँची चाहियो नि त होइन। अब त्यसको
भइहाल्यो।
अब त्यहाँ मैले पहिले दिएको भएदेखि त्यो मान्छे बेइमान छ, उसको कुण्डली मैले हेरेको छु होइन, दिएन भनिदियो भने समस्या हुन्छ नि त होइन। अनि त्यही भएर पहिला किन आउनु भएको थियो, के थियो भन्दा ठिकै छ, यसो के छ कसो छ भनेर भेट्न आएको भने म चाहिँ उसको त्यो पोको नदिइकन फर्केर गएँ। पछि उसँग चाहिँ अरू मान्छेहरू थिए, अनि पछि गएर बल्ल मैले दिएँ। अनि दिइसकेपछि ल अब प्रश्न भनेर ल है तपाईँको आमाले यो सुनको जिम्मा लाउनु भएको थियो, यो सुन चाहिँ नि तपाईँलाई लिनुहोस् भनेर त्यो उसँग चाहिँ उसलाई भेट्न आएको छिमेकीलाई नि के भन्यो भने उहाँको सुनको नासो पुऱ्याउन आएको हो म भनेर होइन। त्यसपछि निस्कियो।
साक्ष्य प्रमाण छिमेकी भयो।
त्यति भएपछि त त्यहाँ अब बेइमानी गर्ने ठाउँ छैन है, नत्र भनेदेखि त त्यो मान्छे बेइमानी गर्ने चतुर्थ भावै पीडित छ हेर्नु बिचराको होइन। यस्तो मान्छेहरूले चाहिँ बिताउँछ क्या है। अब त्यो हुनाले हामीले चाहिँ बेइमान मान्छेहरू खास गरेर अब गुरु बृहस्पति पीडित भएको मान्छे, लग्नमा शुभ ग्रहको दृष्टि नभएको होइन मान्छेहरू छ भने।
गुरु, यो बेइमान र धोकेबाजमा के फरक छ गुरुदेव?
हजुर,
बेइमान हुनु र धोकेबाज हुनुमा के फरक?
बेइमान र अर्को के भन्नुभयो
धोकेबाज,
हजुर?
धोकेबाज धोका दिने होला।
ए फरक छ नि बेइमानी र धोकेबाज हुन त सुन्दाखेरि जस्तो देखिन्छ। धोकेबाज भनेर त कस्तो हुन्छ भन्दाखेरि जस्तो बेइमानी मान्छेले त तपाईँको केही लिएर गयो पछि तपाईँले नदिन सक्छ अथवा लगेकै होइन भन्न सक्छ, त्यस्तो कुराहरू छ होइन। अब धोकेबाज भन्ने कुरा अलिकता चाहिँ फरक हुन्छ। त्यो व्यक्तिले जस्तो रिलेसनको कुराहरू हुन्छ होइन, लभ रिलेसनका कुराहरू, अरू चाहिँ सम्बन्धहरू, साथीभाइ, पार्टनरसिप आदि कुराहरूमा साथ दिन्छु भनेपछि साथ दिएन भने त्यो धोका हो नि त है।
आवश्यक परेको बेला सहयोग नगर्ने मान्छे धोकेबाज हुन्छ।
हो, आवश्यक पर्यो जुन बेला उसले सहयोग गर्नु पर्थ्यो त्यो गरेन भने धोकेबाज। जस्तो ग्रह बक्री किन हुन्छ है, जस्तो ग्रह बक्री हुनेको कारण तपाईँलाई थाहा छ, यस अगाडि नि त चर्चा भएको छ नि।
थाहा छ गुरुदेव।
धेरैचोटि भयो।
आफ्नो केही काम पुरा गर्न बाँकी भएकोले फर्किने,
ल युवराजी भन्नु त ग्रह बक्री किन हुन्छ?
त्यो जुन ग्रह बक्री छ त्यसको क्षेत्रमा उसले कार्यको काम गरेको थियो तर गलत काम गरेको थियो भन्ने कुरा।
ल अब अरू नेक्स्ट पर्सनले भन्नुहोस्।
आफ्नो काम पुरा गर्न बाँकी भएकोले फर्केर आएर केही गर्न।
होइन तपाईँ होइन, पदमजीको भइसक्यो, अब एक एकवटा एन्सर दिने हो ल। सुषमाजी भन्नु।
अघिल्लो जन्ममा बाँकी रहेका कामहरू पुरा गर्नको लागि चाहिँ अहिले त्यो गरेर बक्री भएर त्यो काम पुरा गर्नको लागि नै होला।
ल अब सुवासनाजी तपाईँलाई के लाग्छ ग्रहहरू बक्री किन हुन्छ यो जन्ममा?
ग्रहहरू बक्री भने त गुरु अब त्यही जुन ग्रह पीडित छ त्यही ग्रह के जुन ग्रह बक्री छ त्यही ग्रहप्रति केही न केही अब जानी जानी थाहा पाएर भए पनि त्यहाँ गलत कर्म गरेको या केही भन्नु पर्ने ठाउँमा नभनेको या गर्नुपर्ने ठाउँमा नगरेको कर्महरू।
खास कुनै पनि ग्रह बक्री हुनु भनेको वास्तवमा के हुन्छ, बक्री भनेको एउटा प्रश्न कुरा हुन्छ कि ग्रह बलियो चाहिँ छ है, तर फेरि त्यसलाई शुभ पनि मानिँदैन। भनेपछि के हो त है, ग्रह बलियो चाहिँ हो, शुभ चाहिँ मानिँदैन फेरि है। अब जस्तो सामान्य नियम के छ त भने सप्तमेश बलियो भयो भनेदेखि वैवाहिक सुख हुन्छ, तर सप्तमेश बक्री भयो भने वैवाहिक जीवनमा उथलपुथल हुन्छ होइन। भनेपछि यसको राज के हो त भन्दाखेरि त्यो ग्रह बलियो त छ।
उसको कारकत्वलाई बिगार्नलाई नै बक्री भएको हो नि त।
अब ग्रह बक्री किन हुन्छ भन्ने कुरा बुझ्यो भने त्यसको पहिला रुट के, त्यसको चाहिँ कारण बुझियो भनेदेखि अनि फलादेश गर्न बल्ल मजा हुन्छ र अनि फलादेश गर्न, रेमेडिज दिन, त्यसको जिन्दगी व्यवस्थापन सबै गर्न सक्छ है।
सप्तमेश सप्तमेश वक्री हुनुको अर्थ पहिला चाहिँ नि त्यसले धेरै केटीहरूलाई धोका दियो भन्ने अर्थमा पनि बुझ्नु पर्यो होला अघिल्लो जन्ममा।
हेर्नुहोस्, कुनै पनि ग्रह वक्री छ भने त्यो ग्रहको कारकत्वमा पूर्वजन्ममा उसले काम गरेको, त्यो विषयमा उसको ज्ञान, सिप, दक्षता छ, ग्यारेन्टी। त्यही कारणले गर्दाखेरि त्यो ग्रह बलियो छ है। किन त्यो क्षेत्रमा काम गरेको छ उसले, त्यो क्षेत्रमा उसको ज्ञान पनि छ, सिप पनि छ, अनुभव पनि छ, पक्का छ। त्यो कारणले गर्दाखेरि ग्रह बलियो छ। तर त्यति गरेको भएपछि फेरि त्यो ग्रह उच्चको हुनुपर्ने, किन वक्री भयो है भन्दाखेरि त्यो व्यक्तिले त्यो क्षेत्रमा त्यो ग्रहको कारकत्वमा काम त गर्यो, तर त्यहाँ केही गल्ती गर्यो है, केही गल्ती गर्यो। त्यो कारणले गर्दाखेरि यस्तो भयो। त्यसलाई गल्ती भन्दा पनि अर्को छ कि त्यसलाई अब हामीले सामान्य भाषामा गल्ती भन्छौँ, तर वास्तवमा गल्ती होइन। फेरि के हो त भने जे गर्नु पर्थ्यो त्यो नगरिदिनु,
त्रुटिरहित काम भयो।
जे चाहिँ नि गर्नु पर्थ्यो त्यो नगर्नु कि है। गल्तीको मतलब उसले चाहिँ गएर चाहिँ नि नराम्रो गरेको होइन। जस्तो बुध कस्तो अवस्थामा बक्री हुन्छ भन्दाखेरि जस्तो बाटोमा हिँडिरहेछ, त्यहाँ मान्छेहरू मारामार परिराखेको देख्नुभयो है। अब ध्यान दिएर सुन्नुहोस् है, किनभने यो बुझ्ने कुरा हो है, लेख्ने भन्दा नि मैले जोसुकैलाई सोध्न सक्छु फेरि है। जस्तो सुषमाजी बाटोमा हिँडिराख्नु भएको थियो, त्यहाँ दुई चारजना मान्छे चाहिँ नि पुरै खुकुरी भाला लिएर लडालड गरिरहेछ है। अब तपाईँले के गर्नुहुन्छ? ग्रह बक्री यसरी हुन्छ, अब के गर्नुहुन्छ होला भन्नु?
प्रहरीलाई खबर गरेर बोलाउने होला, त्यही गर्दा ठिक।
हो हो, प्रहरीलाई फोन गर्नुभयो, ठिक भयो। प्रहरीलाई फोन गर्नु भएन, बुध बक्री। बुध कम्युनिकेसनको कारक हो। जहाँ जे कम्युनिकेसन गर्नु पर्थ्यो, जे सूचना दिनु पर्थ्यो त्यो दिएन, जहाँ जे बोल्नु पर्थ्यो त्यहाँ बोलेन। जस्तो अब कोही मान्छेले चोरी गरेको देखिराख्नु भएको छ होइन, तपाईँले त्यो मान्छेलाई यो चोरी गर्न हुन्न, त्यो गलत काम हो भनेर चाहिँ तपाईँले भन्नु भएन भनेदेखि बुध बक्री हुन्छ। अर्को चाहिँ त्यहाँ उसले भन्ने कर्तव्य थियो र भनेन। जस्तो सञ्चार क्षेत्रमा काम गर्ने मान्छेले केही देख्यो होइन, सञ्चार क्षेत्रको काम के हो त भन्दाखेरि जे देख्यो त्यो लेख्ने हो नि त, त्यो भन्ने हो है उनीहरूको काम। तर अहिले के भइरहेछ भने मिडियामा चाहिँ आफ्नो विचार हाल्ने, आफ्नो तर्क हाल्ने हो, फलानु त भ्रष्टाचारी हो, फलानुले भ्रष्टाचार गरे हो, फलानु यस्तो, फलानु बेइमान, यस्तो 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 होइन। त्यो जजमेन्ट गर्ने काम त मिडियाको होइन नि, त्यो जजमेन्ट गर्ने काम त न्यायालयको हो। तर चाहिँ नि अब कतिले चाहिँ नि अब त्यो गरिदिन्छ। वास्तवमा चाहिँ नि मिडियाले गर्ने के हो त भन्दाखेरि जे देखियो त्यही भन्ने हो होइन, जे देखियो त्यही भन्ने हो। प्रधानमन्त्री विराटनगर जानु भने प्रधानमन्त्री विराटनगर जानु, पार्टीको कार्यक्रममा जानु भने पार्टीको कार्यक्रममा जानु होइन, मिडियाको काम त्यो हो नि त होइन। यदि त्यो गरेन, सूचना लुकायो, सूचना लुकाइदियो है, समाचारै लेखिदिएन, दोष लाग्छ कि समाचार लेखिदिँदै लेखिदिएन। जस्तो कोही गिरफ्तारमा पर्यो होइन, फलानु गिरफ्तारमा पर्नुभयो भनेर चाहिँ लेख्नु पऱ्यो, भन्नु पऱ्यो नि त सञ्चारकर्मीले, त्यो भन्दिएन भनेदेखि त्यसको बुध बक्री हुन्छ है। अनि कोही मान्छे गुरु छ, शिक्षक छ, ट्रेनर छ अथवा पुरोहित पण्डित छ होइन, अब त्यो व्यक्तिले देखिरहेछ कोही मान्छेले पाप कर्म गरिरहेछ, गलत कर्म गरिरहेछ, बाबु यो गर्दाखेरि पाप लाग्छ, यो गर्न मिल्दैन भनेर भन्नु उसको कर्तव्य हो। मान्छ मान्दैन अलग कुरा। कोही मान्छेले के भन्छ भने ए बेकार किन भन्ने, त्यो मान्छेले गर्दै गर्दैन होइन, त्यो गर्ने नगर्ने उसको काम हो नि त, गर्छ गर्दैन भन्ने टेन्सन लिँदै होइन नि।
स्पेसिफिक हुनु पऱ्यो नि त, आफ्नो चाहिँ के हो त्यो मान्छेले भनिदियो होइन। जस्तो कुनै मान्छेले धर्म विरुद्धको काम गरिरहेछ होइन, त्यो बेलामा चाहिँ उसलाई धर्म सिकाइएन, उसलाई त्यो धर्म ज्ञान दिइएन भनेदेखि त्यसको गुरु बक्री हुन्छ अर्कोपटक, किनभने त्यो उसको दायित्वै पर्छ क्या, कुरो हुन्छ नि, त्यो दायित्व हुन्छ है। यसको स्पष्ट प्रमाण छ कि धर्मशास्त्रमा सबै कुराहरू बताएको छ, ज्योतिष सबै ज्योतिषी छ धर्मशास्त्रमा, तर मान्छेले बुझ्दैन। जस्तो महाभारतमा श्रीकृष्ण भगवानले शान्ति प्रस्ताव लिएर कुरुक्षेत्रमा जानुभयो है। अब उहाँलाई थाहा थियो त्यो दुर्योधन मूर्ख छ होइन, अब त्यो धृतराष्ट्र चाहिँ नि पुरै पुत्र मोहमा छन्, यिनीहरूले मान्नेवाला छैनन् होइन। अब त्यहाँ भीष्मजी पनि त्यहाँ फस्नु भएको छ है, उहाँले पनि केही गर्न मिल्दैन, उहाँ आफ्नो चाहिँ नि सङ्कल्पमा बाँधिनु भएको छ। अब द्रोणाचार्य त्यहाँ अब एउटा जागिर खाने जस्तो भएर बस्नु परेको छ, त्यहाँ तिनीहरूको शान्ति प्रस्तावको सम्मान हुन्न भन्ने थाहा थियो, तर पनि उहाँ जानुभयो, शान्ति प्रस्ताव लिएर जानुभयो। अनि शान्ति प्रस्ताव लिएर जानुभयो, त्यहाँ जाँदाखेरि अब उनीहरूले भव्य चाहिँ नि उहाँको स्वागत गरेर अनि ठुलो दरबारमा होइन एकदम सम्मानसहित सुविधासहित राख्ने भन्दाखेरि उहाँले चाहिँ होइन म त्यहाँ बस्दिनँ, म चाहिँ विदुरजीकोमा बस्छु भनेर विदुरजीकोमा जानुभयो। अनि विदुरजी त बडा विद्वान, अनि उहाँले भन्नुभयो तपाईँ यति अज्ञानी होला जस्तो त लागेको थिएन है, किनभने मान्छे विद्वान भयो भने भगवान्लाई पनि त्यसरी भन्ने सक्ने हैसियत हुन्छ कि, त्यो केतु हो कि है विदुर है। उहाँले चाहिँ भन्नुहुन्छ वासुदेव तपाईँ यति अज्ञानी हुनुहुन्छ जस्तो त लागेको थिएन भने, के अज्ञानता भयो मबाट भन्नु, तपाईँ कमसेकम त्यो दुर्योधनको दरबारमा बस्दिएको भएदेखि कमसेकम तपाईँको प्रस्ताव उनीहरूले मान्थ्यो होला, मेरोमा बस्दिएपछि यिनीहरू झन् चाहिँ नि एन्टी भएको छ भन्दाखेरि श्रीकृष्ण भगवान्ले त्यो बेलामा भन्नुभएको छ कि यो ग्रह बक्रीसँग सम्बन्धित कुरा छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि मेरो काम प्रस्ताव राख्ने हो, मान्ने नमान्ने मेरो जिम्मेदारी होइन है, कुरो हुन्छ नि, मेरो काम जे हो म त्यो काम गर्छु जान्छु, उनीहरूको काम जे हो उनीहरूले त्यो गर्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले देख्नु होला संसारका सबै चाहिँ धर्मगुरुहरू के गर्छन्, सधैँ चाहिँ नि भनिरहन्छन्, भनिरहन्छन्, प्रवचन दिइरहन्छन् होइन। अब मान्छे दुनियाँलाई लफडा गर्दै हिँडेका छन्, कोही भ्रष्टाचार गरेका छन्, कोही दुराचार गरेका छन्, कोही बेइमानी गरेका छन्, हिँडेका छन्, तर चाहिँ ती धर्मगुरुहरू के गरिरहेको हुन्छ, सबैले भनिरहेको हुन्छ होइन, त्यो भन्नै पर्छ, त्यो उनीहरूको दायित्व है। यसरी कुनै काममा कुनै मान्छेले न्याय गरेन शनि बक्री, कोही मान्छे धर्मको क्षेत्रमा काम गर्यो तर जहाँ उसले धर्मको कुरा सिकाउन पर्थ्यो सिकाएन, जहाँ उसले ज्ञान दिनु पर्थ्यो त्यहाँ दिएन है, अथवा आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै गर्यो। गुरुहरूको जिम्मेदारी के हुन्छ भने उसको आफ्नो जीविकोपार्जनको लागि त केही त गर्नु पर्यो, त्यो त लिनु पर्यो होइन, दान दक्षिणा त लिनु पर्यो, तर कतिपय ठाउँमा चाहिँ नि त्यो केही फाइदा हुन्न भने नि गर्नुपर्ने हुन्छ है, केही फाइदै हुन्न भने नि गर्नुपर्छ। अब त्यस्तो ठाउँमा पनि उसले फाइदै खोज्यो भनेदेखि त्यहाँ गुरु बक्री हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो महाभारतको युद्धमा जब अश्वत्थामा अतो अतो भनेर चाहिँ झुटो बोलेर भए पनि द्रोणाचार्यलाई मार्ने प्रपञ्च हुन्छ नि त, अनि उहाँले हतियार त्याग गरेर बसेपछि होइन, अनि श्रीकृष्ण भगवान्ले के भन्नुहुन्छ, तपाईँ यत्रो ज्ञानी भएर नि चाहिँ यस्तो मूर्ख चाहिँ काम गर्ने, तपाईँ पुत्र मोहमा लागेर, तपाईँसँग यत्रो ज्ञान छ, अथाह ज्ञान छ, तपाईँको छोरा मऱ्यो त मऱ्यो भने तपाईँ किन मर्नु पर्यो? तपाईँसँग यत्रो ज्ञान हुँदाहुँदै पनि वास्तवमा तपाईँ गुरु बन्न सक्नुहुन्थ्यो, तर तपाईँ त्यो मौकालाई चाहिँ तपाईँले गुमाउनु भयो र जिन्दगीमा शिक्षक बनेर रहनुभयो भन्नुभएको छ क्या। गुरु नि शिक्षक र गुरुमा धेरै फरक छ कि।
शिक्षक भनेको उसले शिक्षा दिन्छ, शिक्षा दिए बापत उसले त्यहाँबाट पैसा लिन्छ है। तर गुरु भनेको के हो त भन्दाखेरि उसले त्यहाँबाट फाइदा होस् नहोस् उसले दिइरहने, उसले चाहिँ त्यहाँबाट फाइदा लिन्छ है, त्यो फरक।
गुरुले त पार लगाउने काम गर्छ, पार तार्ने काम गर्छ गुरुले।
अब यसरी ग्रहहरू वक्री हुन्छन् जसको कारकत्वमा उसले काम गरेको छ, पक्का गरेकै हो, ज्ञान पनि छ, सिप पनि छ, तर त्यो मान्छे त्यो त्यहाँ केही चुक्यो, चुकेको भन्नुपर्छ कि यसलाई गल्ती गरेको भन्दा नि चुक्यो त्यो मान्छे है, त्यो चुकेको कारणले हुन्छ। जस्तो मङ्गल कसरी वक्री हुन्छ त्यो पनि तपाईँहरूलाई मैले महाभारतबाटै बताइदिन्छु कि। द्रौपदीको वस्त्र हरण हुँदाखेरि त्यहाँ एकजना मान्छेसँग यति क्षमता थियो कि त्यो दुशासनलाई समातेर त्यहीँ मारिहाल्न सक्ने क्षमता थियो, कसैले केही गर्न सक्थेन। त्यो व्यक्ति थिए भीष्म पितामह है, उनले सक्थे। उनले यदि त्यो बेलामा होइन, त्यो बेलामा उनीसँग शक्ति हुँदा हुँदै, साहस हुँदा हुँदै पनि उनले चाहिँ नि त्यहाँ त्यो प्रयोग गरेनन् रक्षाको लागि। यसको मतलब के गरे हुन् त, उनी चुकेका हुन्। यस्तरी चुक्यो भने कुन ग्रह वक्री हुन्छ ल भन्नु? यहाँ साउन्ड आयो
मङ्गल।
मङ्गल।
हो, मङ्गल। किनभने मङ्गल चाहिँ यस्तै ठाउँमा साहस देखाउनेको कारक ग्रह हो नि त, सुरक्षाको कारक ग्रह हो नि त होइन। त्यहाँ उनले सुरक्षा गर्न सक्थे, आफ्नो बल देखाउन सक्थे, त्यहाँ हतियार उठाउन सक्थे। हतियार उठाएर चाहिँ दुशासनलाई मारिदिएको भएदेखि त्यो महाभारतको युद्धमा त्यत्र लाखौँ मान्छे मर्नु पर्थेन है। यसरी जहाँ बल प्रयोग गर्नुपर्छ, जहाँ मान्छे कुट्नुपर्छ त्यहाँ कुटेन, जहाँ मान्छे मार्नुपर्छ त्यहाँ मारेन, अथवा जहाँ चाहिँ उसले आफ्नो हतियार उठाउनुपर्छ त्यहाँ उठाएन भनेदेखि मङ्गल वक्री हुन्छ। किनभने उनी मङ्गलकै क्षेत्रमा छन्, उनी त लडाकु हुन् है, त्यो रहन्छ। त्यसपछि शुक्र वक्री हुने भनेको माया प्रेम त गर्यो होइन, तर त्यहाँ पनि उसले चाहिँ नि चुक्यो है। माया प्रेमकै क्षेत्रमा होइन, दाम्पत्यमा खास गरेर चाहिँ केटा मान्छे श्रीमतीलाई माया गर्ने विषयमा त्यो मान्छेले जहाँ गर्नु पर्थ्यो त्यहाँ गरेन, त्यस्तो अवस्थामा शुक्र। ल यो कुण्डली उतार्नुहोस् है त।
धनु लग्नको होइन?
हजुर, धनु लग्न
लग्नमा राहु, दोस्रो भावमा शनि, चतुर्थ भावमा चन्द्रमा, सप्तम भावमा केतु, गुरु, शुक्र, सूर्य, मङ्गल, बुध। सुरु गरौँ गुरुदेव।
सुरु गर्नु।
यो प्रस्तुत कुण्डली चाहिँ धनु लग्नको कुण्डली हो र लग्नेश चाहिँ बृहस्पति हुनुहुन्छ, जो चाहिँ लग्न तथा चतुर्थ भावको स्वामी पनि हुनुहुन्छ। त्यसै गरी दोस्रो भावमा शनि, धन भावमा शनि छन् भनेदेखि मातृसुख भावमा चन्द्रमा, त्यो सप्तम भावमा केतुको दृष्टि र गुरु चाहिँ नवम भावमा गएर बस्नु भएको छ, शुक्र एकादश भावमा र द्वादश भावमा सूर्य, मङ्गल र बुधको युति छ। अब लग्नको हिसाबले हेर्ने हो भने यो जातक केटा हो केटी हो गुरुदेव?
केटा।
यो कुण्डलीमा कारक ग्रह भनेको चाहिँ एक सूर्य हुन्, एउटा कारक, त्यसै गरी मङ्गल पनि कारकैमा कारक, तर द्वादश कारक प्लस द्वादशको भएका छन् मङ्गल चाहिँ। अब यो मान्छे जातक चाहिँ राशिगत हिसाबले मीन राशिको जातक हो, जसलाई मीन राशिमा चन्द्रमा त्यति पहेँलो चन्द्रमा भनिन्छ क्यारे, त्यति उच्च स्तरको मानिँदैन। लग्नमा राहु भएको हुनाले जातक अलिकति रिसा स्वभावको अलिकति एग्रेसिभ माइन्डको हुन्छ। त्यसै गरी धनभावमा शनि स्वगृही भएर बसेको हुनाले आय आर्जनको हिसाबले शनि स्वगृही भएर बसेको हुनाले त्यस्तो बाधा देखिँदैन। पराक्रम भावको मालिक पनि शनि भएको हुनाले पराक्रमी नै हुन्छ मान्छे भनेर भन्न सकिन्छ। ग्रहगत युतिको हिसाबले बुधादित्य योग बाह्रौँ भावमा देखिएको छ, मङ्गल र बुधको युति पनि देखिएको छ। बुधादित्य योगको बुध चाहिँ वक्रोदय बक्री रहेछन्, बुध बक्री वक्रोदय छन्, अस्त चाहिँ रहेनछन् भनेपछि बुधादित्य योग चाहिँ यहाँ बन्यो। त्यसै गरेर पञ्चम भावको मालिक मङ्गल द्वादश भावमा गएर बसेका छन्। शिक्षा दीक्षाको हिसाबले व्यक्ति बाहिर स्वदेशभन्दा बाहिर गएर शिक्षा आर्जन गर्नुपर्ने देखिन्छ। सप्तम भावको षष्ठम भावको कारक शुक्र चाहिँ एकादश भावमा आय भावमा गएर बस्नु भएको छ। यो ऋण रोग शत्रु को कारक बोकेको अनि उहाँ पनि स्वगृही भएको हुनाले त्यति दोष नलाग्ला, तथापि आय आम्दानीमा उतार चढावहरू भइरहन्छन्। केतु सप्तम भावको विवाह भावको कारक, पत्नी भावको कारक चाहिँ बुध पनि गएर द्वादश भावमा गएर बसेको हुनाले र राहुको दृष्टि पनि सप्तम भावमा परेको हुनाले पारिवारिक सम्बन्धमा उतार चढावहरू हुने योगहरू देखा परेको छ। त्यस्तै अष्टम भावको कारक चाहिँ चन्द्रमा चाहिँ त्रिकोणभित्र गएर बस्नु भएको छ। भनेपछि मातृसुखमा अलिकति के भन्छ छिद्र भावको स्वामी बनेको कारणले मातृसुख नपाउने यो खालको देखिन्छ। अनि त्यो उच्च शिक्षामा गुरु गएर बस्नुभएको छ, शिक्षा आर्जन विदेशमा गएर यो मान्छेले हुन्छ, उच्च शिक्षा हासिल गर्न सक्छ। कर्मभावको कारक बुध, कर्मभावको कारक पनि बुध पनि बाहिर अष्टम के अरे द्वादश भावमा गएर बसेको हुनाले व्यक्ति चाहिँ नै आय आम्दानीको लागि आफू आफ्नो जन्म क्षेत्रभन्दा बाहिर गएर चाहिँ कर्म गर्नुपर्ने हुनसक्छ। अनि अब एकादश भाव आय भावको स्वामी चाहिँ नि शुक्र स्वगृही भएर बसेका छन्। उतार चढाव अष्टम षष्ठमेश भएको हुनाले उतार चढावहरू आम्दानीमा त देखिन्छ, तर व्यक्ति आम्दानी गर्न सफल हुन्छ। अनि त्यहाँबाट द्वादश भावको कारक ग्रह चाहिँ मङ्गल स्वयं द्वादश भावमै स्थित गरेर बसेको विदेश सेटलमेन्टलाई अलिकति सहयोग गर्छ। यो भावगत हिसाबले चाहिँ भने योभन्दा विस्तृत मलाई भन्नु पनि आउँदैन गुरुदेव, अलिक प्र्याक्टिस पुगेको छैन।
ल, तपाईँले सक्नुभयो?
मैले सिद्ध्याएँ गुरुदेव, कस्तो पो सिद्ध्याउँछु।
ल ल सङ्कल्पजी तपाईँ सुरु गर्नु।
अब उहाँले भनिसक्नुभयो। मैले देखेको चाहिँ अब गुरु र राहुको नवम पञ्चम दृष्टि छ अनि व्यक्ति ज्ञानी त हुन्छ तर ज्ञानको मिसयुज चाहिँ गर्छ। अनि शुक्र र केतुको पनि नवम पञ्चम छ, त्यसकारण शुक्रको कार्यकत्व हो भनेपछि त्यो रिलेसनसिपमा ब्रेक लाग्ने, डिस्कनेक्ट हुने त्यस्तो हुन्छ। अनि चन्द्रमा आफ्नै कारक भावमा छन् तर अष्टमेशको एनर्जी ल्याएर त्यहाँ बसेपछि अलिकति दुःख पीडा चाहिँ हुने हो कि जस्तो लाग्यो। अनि यो व्यक्ति शिक्षा हासिल गर्न चाहिँ बाहिरै जान्छ। अनि यसको विवाहमा नि उतार चढाव आउँछ र करियरमा नि उतार चढाव आउँछ, किनभने बुध बक्री भएर बाह्रमा बसेछन्। शनिको तेस्रो दृष्टि पनि चन्द्रमालाई परेको छ। यो चन्द्रमा नि अलिकति पीडित पीडितै जस्तो छ। अब मन र घरमा सुख चाहिँ नहोला। शुक्र छैटौँको र लाभ भावकै स्वामी हो। छैटौँको एनर्जी ल्याएर त्यहाँ बसिरह शत्रुबाट नि लाभ लिने खालको जातक हुनसक्छ। बुध र सूर्यको बुधादित्य योग पनि बाह्रौँ भावमा छ।
यो वैवाहिक जीवनमा नि केतु छ, त्यसमाथि मङ्गलको आठौँ दृष्टि छ, त्यसमा नि दाम्पत्य जीवनमा नि त्यति राम्रो देखिएन। व्यक्ति चाहिँ अब भाग्यमानी नै हुन्छ, धार्मिकै हुन्छ जस्तो लाग्यो। यति भने गुरु अहिले।
ल अब
यो फेरि क्लासमा चाहिँ अरूले भनेको भन्दा भनेको बेला चाहिँ धेरै देखिँदो रहेछ, आफूले भनेको बेला चाहिँ कम देखिँदो रहेछ क्या।
ल ठिक छ। अब कृष्णजी तपाईँ सुरु गर्नु ल।
धेरै कुरो उहाँहरूले भनिहाल्नुभयो। अब यसमा यो पित्रीदोष हो एउटा, यो शनिले चन्द्रमालाई दृष्टि दिनु भनेको। अनि बेडरुम त्यति सुखमय रहँदैन, मान्छे अलिक खुरापाती टाइपको मान्छे रहने हो। कर्म गर्नलाई विदेशै जानुपर्ने हो यो मान्छे। त्यो कुरो हो।
हाम्रा अग्रजहरूले भनिदिँदा जस्तै खुरापाती यहाँ नौलो कुरो आयो नि एउटा, मैले कृष्ण सरलाई भने त्यो कज पनि भनिदिनु भयो हामीलाई सिक्न सजिलो हुन्थ्यो क्या।
राहु लग्नमा भइसकेपछि त्यसले त खुरापात गर्ने भइगयो नि, उसलाई लाग्छ भ्रम।
हो, त्यति भनिदियो भने हाम्रो मेमोरीमा एकदम अटल तरिकाले बस्छ नि त, यति भनिदियो।
ल ठिक छ।
यसले भ्रम सिर्जना गर्ने हो है। अनि राहु भनेको चाहिँ भ्रमको कारक पनि भयो, छलिया ग्रह भयो होइन। त्यो भएकाले गर्दाखेरि अलिकति खुरापाती टाइपको काम गर्छ यस्तोले है। उसलाई भनेका, उसलाई लागेका कुरा मात्रै सत्य हुन् भन्ने लाग्छ, यो संसारको सबै ठेका मैले लिनुपर्छ भन्ने उसलाई भ्रम सिर्जना हुन्छ। त्यो भ्रमलाई अलिकति राहुलाई व्यवस्थापन गर्न सकेन भने मान्छे अचानक तरिकाले चाहिँ तपाईँको के छ भने गडमगुडुम खस्न सक्ने सम्भावना रहन्छ। अनि अब गुरु चण्डाल योग पनि परेको कारणले गर्दाखेरि झन् धेरै ठुलो चाहिँ तपाईँको प्रभाव पार्न सक्छ यस्तो व्यक्तिले। अनि अर्को कुरो तपाईँको गुरु गएर भाग्य भावमा गएर बसेकाले अलिकति भाग्यले साथ त दिने हो है। त्यो मलाई चाहिँ यो फेरि अलिक धेरै समय यो रात छिप्पिएपछि एकदमै आँखा कचमचिएर आउँछ कि दिमागै त्यो अलिक बोधो हुन्छ क्या मेरो चाहिँ नि। त्यो भएर मैले चाहिँ यो खासमा एकदमै गाह्रो हुन्छ मलाई रातिमा चाहिँ।
ठिक छ।
मेरो आफ्नै लग्न मिथुन राशिको व्यक्ति यो चाहिँ रातमा सक्दैन रहेछ क्या, एकदमै गाह्रो हुँदो रहेछ।
ल ठिक छ।
यो मसँग एकदमै त्यो चाहिँ रिलिज हुन्छ क्या, त्यो एकदमै रिलेट हुन्छ त्यो।
ल ल
ल।
ल ठिक छ। ल अब हरिदुलालजी, ल तपाईँले छोटो मिठो यसको के के देख्नुहुन्छ ल भनिदिनुहोस् त।
हस् गुरु,
नवमांश चाहिँ कसैले हेरिहेर्नुहोस्।
सबै कुरोहरू त गुरुहरूदेखि आइ नै गयो यसमा। यसलाई शिक्षा साथै आफ्नो प्रोफेसनल विदेशमै बनाउने र विदेशी केटीहरूसँग नै वैवाहिक सम्बन्धमा गाँसिएर रह्यो भने बेस्ट हुने एउटा अवस्था छ। किनकि भाग्येश पञ्चमेश ज्ञान भाव र भाग्य भावको स्वामीको विदेशसँग सम्बन्ध राखेको छ। यसमा बुध पीडित छन् अनि त्यसलाई व्यवस्थापन गर्न अब बुध जरुरी छ। यसले जसरी पनि बुधलाई राम्रो बनाउनै पर्छ। सप्तमेश र कर्मेश हुन्। यदि बुध यस्तै अवस्था रह्यो भने यसको कार्य राम्रो हुँदैन। बाहिरै भएका हुँदाखेरि बाहिरै गएर यसले काम गर्यो भने त्यो बन्ने अवस्था छ। अब हुन त लग्नेश चाहिँ बाहिर छन्, लग्न भाव कर्तरी परेको छ अनि यसले गर्दाखेरि यो विदेशकै क्षेत्रमा चाहिँ यसलाई राम्रो हुने अवस्था छ। गुरुहरू त लगभग लगभग आयो। अब यो आफ्नै देशमा चाहिँ साधारण हिसाब किताबले रह्यो भने गुरुले लग्न त देखे, लग्न त बचाउलान्, सप्तम भाव बचाउने अवस्था हुँदैन, वैवाहिक सम्बन्ध टुट्छ यस्तोको।
हस् गुरु, यति नै भने।
ल ठिक छ। अब यसमा लगभग लगभग कुराहरू आयो है, यहाँहरूले भनेका कुराहरू एकदम मिलिरहेको अवस्था छ होइन। अब मैले यसमा तपाईँहरूलाई निचोड भनिदिन्छु। अब यो जातक
अर्गला लाउन बिर्सेछ कि गुरुदेव हामीले, अहिले पो अर्गला छर्लङ्ग छर्लङ्ग देखिन थाल्यो।
यहाँ अर्कालाई भन्न थाल्यो भनेदेखि यहाँ फेरि रात बित्छ नि, यहाँ कसैलाई गाह्रो हुन्छ। जस्तो अब हेर्नुहोस् है, अब यो धनु लग्न र मीन राशिको जातक छ। अब यसको चाहिँ लग्नेश गुरु भाग्यभावमा छन्, मित्र गृह भएर बसेका छन् गुरु। त्यो हुनाले यो व्यक्ति भाग्यमानी हुन्छ र भाग्योदय चाहिँ विदेशमै हुन्छ है, त्यो कुरा स्योर छ। यसको डेस्टाइन भनेको के हो त? यो मान्छे भाग्यमानी हुन्छ तर कहाँ हुन्छ? विदेशमा हुन्छ है। र यसको भाग्येश बाह्रौँ भावमा अनि मङ्गलको राशिमा मङ्गलको युतिमा बसेको कारणले गर्दाखेरि यसको चाहिँ विदेशमा गएर पनि यसलाई भाग्यले चाहिँ साथ दिने भनेको चाहिँ मङ्गलकै कारकत्वको क्षेत्रमा आर्मी, पुलिस, सेक्युरिटी, स्पोर्ट्स आदि क्षेत्रमै हो है। त्यसपछि अब यसको चाहिँ कुण्डलीमा राहु लग्नमा छन्, त्यो कारणले गर्दाखेरि मान्छे बडा आफू भ्रामक, अरूलाई पनि भ्रममा पार्ने, अनेक अनेक खालका कुरा गर्ने होइन, बडा चाहिँ विचित्रका रहस्यमय कुराहरू गर्ने, बडा जिद्दी होइन, बडा महत्त्वाकांक्षी व्यक्ति हुन्छ यो मान्छे। यो मान्छेले जे भन्यो त्यही अरूले मानिदिनु पर्ने है, त्यस्तो खालको, नत्र भने अनेक अनेक खालको कुराहरू यो मान्छेले गर्छ। अब वैवाहिक सुख चाहिँ हुँदैन, किन हुँदैन भन्दाखेरि यसको चाहिँ सप्तमेश पनि बाह्रौँ भावमा अनि सप्तम भावमा केतु, त्यो कारणले गर्दाखेरि यसको वैवाहिक सुख छैन। यसको सम्बन्ध विच्छेद अथवा यसको चाहिँ जीवनसाथी मर्न सक्छ है। विच्छेद हुनु भनेको लस हुनु भनेको चाहिँ मर्न पनि सक्छ, सम्बन्ध विच्छेद भएर जान पनि सक्छ। अब यसको अलिकति मानसिक तनाव पनि छ।
गुरुदेव, यो एउटा मैले हजुरलाई बिचमा अलिकति सोध्न खोजेँ, यो जुन हामी विच्छेद बिछोड अथवा मतलब परिवारसँग छुट्टिने भन्छौँ नि, यो ठ्याक्कै यो मर्ने अथवा भौतिक रूपमा मान्छे विलय हुने कि मानसिक रूपमा शारीरिक रूपमा विलय हुने चाहिँ यो ठ्याक्कै छुट्याएर भन्नु मिल्दैन गुरुदेव?
हजुर हजुर, त्यो मिलाएर हेर्नलाई उसको कुण्डली चाहिन्छ उसको पार्टनरको है, किनभने उसको चाहिँ पार्टनरमा कति छ आयु होइन, त्यसले चाहिँ डिपेन्ड गर्छ।
ए अच्छा।
यदि उसको चाहिँ दीर्घायु छ भनेदेखि छोडेर जान्छ है, यदि चाहिँ कमजोर छ भनेदेखि मर्छ है। अब तर जसरी पनि यसको चाहिँ पहिलो चाहिँ जीवनसाथी यसबाट लस भएर जान्छ है।
या छोडेर जान्छ या मर्छ, दुईटामा एउटा स्योर नै हुन्छ गुरु, यो त जीवनसाथी त।
त्यो त एउटा त स्योरै हुन्छ है। अब यसको चाहिँ सुख छैन है, यसको चाहिँ मानसिक सुख चाहिँ छैन है, अरू कुराहरू चाहिँ छ। अब यो मान्छेको धन सम्पत्ति पनि हुन्छ, बुझ्नुभयो नि, धनभावको स्वामी धनभावमै छन् है, धन सम्पत्ति यसको हुन्छ। बच्चामा चाहिँ दुःख पाएको यो मान्छे है, बच्चामा अलिअलि रोगी पनि यो मान्छे। अनि यसका पिता पुर्खाहरू पनि अब एउटा श्रमजीवी नै हुन् है, श्रमजीवी नै हुन्, धार्मिक खालका चाहिँ यसका चाहिँ अब पुर्खाहरू धार्मिक खालकै हुन्। अब यो मान्छेले आफ्नो आमालाई चाहिँ हानि नोक्सानी गर्ने खालको छ, बाउलाई पनि हानि नोक्सानी गर्ने खालकै छ। तर यदि यो मान्छे विदेशमा रह्यो भनेदेखि उसको पिताको स्वास्थ्य त ठिक छ, राम्रै हुन्छ, त्यस्तो बिग्रिँदैन, त्यस्तो ठुलो समस्या आउँदैन विदेशमा रहँदाखेरि। अब यो मान्छेले केटीहरू चाहिँ पाइरहन्छ, लभ रिलेसनहरू भइरहन्छ है, शारीरिक सुखहरू पनि यसले प्राप्त गर्ने रहन्छ। अनि त्यसपछि यो मान्छेले आफ्नो चाहिँ ज्ञानलाई चाहिँ एकदमै विस्तार गर्छ, अलिकति वैज्ञानिक ढङ्गबाट पनि भौतिकवादी ढङ्गबाट पनि यो मान्छेले सोच्छ है, बडा लोजिकल ढङ्गबाट सोच्छ, हरेक कुरालाई चाहिँ भौतिकवादी नजरबाट हेर्छ यो मान्छेले। यो मान्छेमा चाहिँ खास मन भावनाले भन्दा पनि भौतिकवादी ढङ्गबाट, स्वार्थको ढङ्गबाट यो मान्छेले चाहिँ काम गर्ने है। अब शनिले अर्घलाई दिइरहेछन् लग्नलाई। अब शनि रोगको कारक, अलिकति भ्रमको कारक, दुःखको कारक भएको हुनाले अलिकता त्यसको चाहिँ प्रभाव त पर्छ। तर अब त्यसलाई चाहिँ नि त्यो चाहिँ नि अर्गलालाई बाह्रौँ भावमा बसेको ग्रहले छेक्यो, अब त्यसले बचाइदियो। यसको चाहिँ नि शनिको दोस्रो अर्गला जुन लग्नमा परेको थियो त्यसलाई बाह्रौँ भावको ग्रहले रोकिदिन्छ। त्यसपछि शनिको अब अर्को अर्गला कहाँ पर्छ त भन्दाखेरि
शुक्रमा।
लाभ भावमा अर्गला पर्छ। अब त्यहाँ लाभ भावमा अर्गला पर्दाखेरि अब शनिको दशामा हो यो उनी त, शनिको दशामा यो मान्छेलाई के हुन्छ त, शनिले लाभ भावमा अर्थात् लाभको चाहिँ नि इन्कमको क्षेत्रमा चाहिँ हस्तक्षेप गर्छन्। अब त्यो हस्तक्षेप राम्रो कि नराम्रो, शुभ कि अशुभ त, लाभलाई बिगार्छन् अथवा चाहिँ नि लाभलाई बढाउँछन्। हस्तक्षेप भनेको पोजिटिभ नेगेटिभ दुइटै जे पनि हुनसक्छ। तर यो चाहिँ नि जुन अर्गला छ शनिको चौथो अर्गला, अब शनिको चौथो अर्गला उनको आफू उच्च रहने राशिमा परेको छ, आफ्नो मित्रको घर हो। त्यो कारणले शनिले प्रशस्तै लाभ आय आम्दानी दिन्छन्।
अर्कालाई छेक्ने पनि कोही छैन फेरि।
अब अर्गलालाई छेक्ने पनि कुनै छैन। त्यसपछि पञ्चम अर्गला कर्म भावमा, त्यो पनि मित्रको घर हो है, यो मित्रको घर हो।
चन्द्रमाले छेक्यो,
अब यो चाहिँ नि भावको अर्गलालाई, यो भावको अर्गलालाई रोक्नको लागि
चन्द्रमाले रोक्यो।
चन्द्रमाले रोक्दैनन् है।
लो 1 2 3
पञ्चम अर्गलालाई नवमले रोक्ने हो,
नौले रोक्ने हो।
यहाँ कुनै ग्रह छैन है।
छैन छैन, त्यो पनि रोक्यो।
भनेपछि कर्म पनि यो मान्छेले त्यही बेला जागिर खान्छ। यदि चाहिँ यो मान्छेले जागिरको खोजी भएको बेलामा चाहिँ शनिको दशा लाग्यो भने यो मान्छेले के गर्ने भयो त, जागिर पनि पाउने भयो है, आय आम्दानी पनि गर्ने भयो है। यसरी शनिको अर्गलाले काम गर्छ। अब धनभावलाई अर्गला दिने हेरौँ। अब अर्गला त सबै ग्रहको हुन्छ, हामीले सबैको एनालाइसिस गर्न चाहिँ अहिले भ्याउँदैन होइन। अब त्यसपछि हामीले जस्तो 11औँ अर्गला हेऱ्यो भने शनिको 11औँ अर्गला छ नि चौथो भावमा, 11औँ अर्गला यहाँ पर्छ। यसलाई रोक्न यसको तेस्रोले हो, तेस्रोमा ग्रह छैन। शनिले यहाँ हस्तक्षेप गर्छन्। शनिले चौथो भावमा हस्तक्षेप गर्दाखेरि त्यो गुरुको घर हो, गुरुको समको सम्बन्ध हो। त्यो कारणले गर्दाखेरि शनिले त्यस्तो बिगार्ने कुरो त होइन, तर कारक चाहिँ यो चतुर्थ भावको कारक शनि के अरे शनिको शत्रु नै पऱ्यो चन्द्रमा। त्यो कारणले गर्दाखेरि मानसिक तनाव दिन्छन् है, मानसिक तनाव र घरमा कलहहरू हुन्छ, यो राम्रो हुँदैन। तर शनिले आफ्नो दशामा यो व्यक्तिलाई, अब शनिको दशा यसको लागि राम्रो जान्छ भन्ने कुरा पक्का भइहाल्यो है, शनिको दशा यसको राम्रो जान्छ है। त्यसपछि शनि सोग्री पनि छन्, डिग्रीको हिसाबले पनि राम्रो छन्। शनिको हेरौँ है त, शनि मार्गोदय डिग्री 7 छ है, अलिकति बढाउनु पर्ने छ है।
अनि मार्केस हुँदाखेरिको इफेक्ट चाहिँ गुरुदेव
अनि अब मार्केस त हुन्, तर मार्केस भए पनि अब धनभाव र पराक्रम भावको स्वामी भएर धनभावमा बसेको कारणले गर्दाखेरि उनले चाहिँ नि त्यो भावको चाहिँ जिम्मेदारी लिएर त धन सम्पत्तिको मामिला त उनले त हेरिहाल्छन् है। त्यसपछि अब दृष्टिगत हिसाबले चन्द्रमालाई दृष्टि, त्यसपछि अष्टम भावलाई दृष्टि, अनि त्यहाँबाट कर्म भावमा दृष्टि पनि छ। यो भावमा दृष्टि पनि छ, अर्गला पनि छ, अनि यसलाई बाधा पनि छैन।
अर्कोलाई
भनेपछि शनिकै दशामा यो मान्छेले जागिर सुरु गर्छ, शनिकै दशामा यो मान्छेले आय आम्दानी सुरु गर्छ, यो कुरा स्योर है। अब त्यसपछि गएर अब हामीले धनभावमा अर्घलाई दिने कुराहरू है। धनभावमा बसेको ग्रहको त भयो, उसले चाहिँ आमदानी र कर्म दिनेवाला छ, कर्मको कारक पनि भयो शनि, शनिको दृष्टि कर्मभावमा पनि छ, शनि स्वगृही पनि छन्, धनभावमा पनि छन्, पराक्रमेश पनि हुन्। शनिको दशा लाग्यो भनेदेखि होइन त्यो बेला यसको कामकाजहरू बढ्छ, आमदानी पनि बढ्छ। अब धनभावलाई कर्तरी मात्रै हेरौँ। अब धनभावलाई कर्तरी कसले दिइरहेछ त? अब धनभावबाट दोस्रोमा त ग्रह छैन।
छैन।
अब यहाँबाट हेर्नुपर्छ, यताबाट। अब शुक्रले कहाँ कर्तरी दिन्छन्? के अरे शुक्रले कहाँ चाहिँ अर्घलाई दिन्छन् त?
अर्घले कर्म भावमा दिन्छ।
कर्म भावमा दिइरहेका छन्। अब त्यसलाई चाहिँ गुरुले रोक्छन् है, त्यहाँ गुरुले रोक्छन्। त्यसपछि अष्टमलाई दिन्छन्, केतुले रोक्छन्। त्यसपछि सप्तममा पाँचौँ अर्घला, सप्तममा दिएको पाँचौँ अर्घलालाई कसले रोक्छ? छैन, कसैले पनि रोक्दैन। शुक्रको दशामा चाहिँ यो मान्छेको बिहा हुनसक्छ, कुरो हुँदैन नि। शुक्र विवाहको कारक पनि हुन्, सप्तम भावको कारक पनि हुन्, लाभ भावमा पनि छन्। त्यो हुनाले यो मान्छेको जागिर पेसा सुरु हुनसक्छ शनिको दशामा र यो मान्छेको विवाह हुनसक्छ शुक्रको दशामा, कुरो हुन्छ नि।
शुक्रको दशा।
अब यो भयो। अब यसको भाग्योदय हुने मान्छे भाग्यमानी छ, भाग्योदय विदेशमै हुन्छ, मानसिक रूपमा तनावग्रस्त हुन्छ, मान्छे अलिकति खुरापाती हुन्छ, बढी भौतिकवादी हुन्छ, बढी महत्त्वाकाङ्क्षी हुन्छ भन्ने कुराहरू भयो। शनिको दशामा काम धन्दा सुरु गर्छ, शनिको दशामा आय आम्दानी पनि सुरु गर्छ, शुक्रको दशामा यसको विवाह हुन्छ। तर वैवाहिक सुख छैन, यसको चाहिँ पहिलो चाहिँ बुढी मर्ने अथवा चाहिँ छुट्ने होइन। अब त्यसपछि हामीले अलिकता नजर यता हेरौँ, यता लगाउँ यो नवांश कुण्डलीमा यसको चाहिँ नि जिन्दगीको चाहिँ नि उत्तरार्ध कस्तो हुन्छ भन्ने कुरा। उत्तरार्ध पनि यसलाई मानसिक सुख हुनेवाला चाहिँ छैन, राहु र चन्द्रमाको चाहिँ।
मातृ सुख त छैन, सुरुदेखि नै छैन।
मातृ सुख चाहिँ सुरुदेखि नै छैन यो मान्छेको। अब यहाँ चाहिँ नि, यहाँ पनि छैन। अब यसको
ज्ञान भावमा ज्ञान भाव राम्रो छ, किनभने बुध र गुरु एकै ठाउँमा बस्नु भएको छ, ज्ञान भाव त राम्रो छ मान्छे।
अब यो मान्छेको ज्ञान भाव त राम्रो छ है, यो मान्छे पछि गएर चाहिँ त ज्ञानी हुने हो। अब यसको चाहिँ नि शुक्र यहाँ बसे, ओहो यहाँ यसरी चाहिँ नि यो मान्छेको परेको छ कि यो सन्यासी योग परेको छ है।
सन्यास परेको छ।
अब यहाँ पनि तिनवटा ग्रह हुनु, यसले पनि अब यो चाहिँ अलिकता स्पिरिचुअल ऊ हो नि त, यो भाव हो। अनि यहाँ कर्म भावमा चाहिँ परेको छ, त्यो कारणले गर्दाखेरि यो मान्छेको अनि वैवाहिक जीवन भन्ने राम्रो देखिँदैन यता है, यता वैवाहिक जीवन भन्ने राम्रो छैन। यता पनि, यता अब हेऱ्यो भने यता के छ त, यता चाहिँ नि भाग्य भावको स्वामी शनि, शनि चाहिँ कर्म भावमा छन्। अनि त्यसपछि यता चाहिँ नि सप्तमेश गुरु यता महाप्रेमको भावमा छन्।
यो मान्छे त कसैको शिष्य पो हुने रहेछ गुरुदेव।
अब यो मान्छेको चाहिँ
नवमसम्म केतु दशम भावमा भएको भएर राम्रो शिष्य हुन्छ कि।
अब यो मान्छेको नवांश कुण्डली हेर्दाखेरि यो मान्छे सन्यासी हुने अवस्था देखिन्छ है। यो मान्छे सन्यास हुने अवस्था देखिन्छ यसमा हेर्दाखेरि है। अब यसको चाहिँ नि यहाँ हेर्नुहोस् है, यहाँ के परेको छ त भन्दाखेरि लग्नेश सप्तमेशको युति है, लग्नेश र सप्तमेशको युति परेको छ पञ्चम भावमा है। भन्दाखेरि यसको यता पनि के छ त भन्दाखेरि शुक्र स्वगृही भएर चाहिँ नि यो प्रेमको भावलाई देखिरहेका छन्। अनि यहाँ नवंशमा शुक्र उच्चको छन्, यहाँ शुक्र है।
परिवर्तनमा पनि छन् गुरु र शुक्र गुरु।
अब यो अवस्थामा यसको चाहिँ के हुन्छ भन्दाखेरि नि यसको चाहिँ नि स्पष्ट चाहिँ नि मार्गदर्शन यसले के देखाइरहेछ भन्दाखेरि यसको कुण्डलीले चाहिँ यो मान्छेको जिन्दगीमा लभ रिलेसनहरू आदि चाहिँ प्रशस्तै हुन्छ है। यसले चाहिँ नि स्त्री भोगहरू प्रशस्तै गर्छ है, भौतिक सुख पनि प्रशस्तै होइन, खाने लाउने घुम्ने होइन, केटी घुमाउने लभ गर्ने यो कुराहरू चाहिँ यसलाई चाहिँ नि प्रशस्तै हुन्छ। तर चाहिँ जुन दाम्पत्य सुख छ नि, त्यो दाम्पत्य सुख चाहिँ हुने देखिँदैन, त्यो चाहिँ धेरै गाह्रो छ।